देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
पूर्णकलाजी, यहाँलाई स्वागत छ हाम्रो लाइट नेपाल अनलाइनमा।
धन्यवाद तपाईहरुलाई पनि।
अनि तपाईँ त लोकगीतमा धेरै चर्चित हुनु भइसकेको छ, यसको राज के छ?
त्यो भन्दा पनि कस्तो भने अब दर्शकले श्रोताले मन पराउने कुरा हो होइन। जब जनताले रुचाइँदैन भने त पक्कै पनि लोकप्रियता कमाउन अलि कठिनै होला। मलाई लाग्छ श्रोताले दर्शकले मन पराइदिनु भयो होला र त्यही होला राज।
नेपाली लोक सङ्गीतमा लाग्नु अगाडि तपाईँ के गर्नुहुन्थ्यो?
म त केही थिएन, पढाइ सकेर भन्नाले एसएलसी दिएर काठमाडौँ आएको। सानैदेखि नै गायिका नै बन्छु भन्ने सोच थियो, त्यही भएर आफ्नो इच्छा पुरा गर्नलाई काठमाडौँ आइयो। त्यसपछि यही क्षेत्रमै छु।
पूर्णकला लोकगीतमा मात्रै किन गाउने?
होइन, अब मान्छेको आफ्नो फ्लेभर हुन्छ होइन। अब मलाई अब लोकगीतमै सुट गर्छ भने मैले त क्लासिकल गाउँछु भनेर मिल्दैन नि त, त्यही भएर लोकगीतमै सुट हुन्छ अनि लोकगीत नै गाउँछु।
तपाईँ जस्तै धेरै यस्ता लोक गायिकाहरू छन् जुन गायनले मात्र नपुगेर आफ्नो एउटा पछि वैवाहिक जीवनपछि प्रायःजसो उहाँहरूले गायन पेसालाई पनि त्यागेका छन्। तपाईँ विवाहित भएर लागिराख्नु भएको छ होइन, यसबारे तपाईँ के भन्नु?
मेन कुरा त घरको परिवारले सपोर्ट गर्नुपर्छ होइन। मलाई चाहिँ एकदमै मेरो फ्यामिलीको सपोर्ट छ, मेरो श्रीमानको, मेरो एउटा बच्चा पनि छ होइन। एकदमै मेरो फ्यामिलीबाट, मेरो श्रीमानबाट फुल्ली सपोर्ट छ। जबसम्म फ्यामिलीबाट सपोर्ट पाइँदैन तबसम्म कहिल्यै पनि यो क्षेत्रमा अनवरत रूपमा होस्, निरन्तर रूपमा होस्, कहिले पनि टिक्न सकिँदैन। त्यही भएर सपोर्ट चाहिँ आफ्नो फ्यामिलीको पक्कै पनि हुनपर्छ अनि आफ्नो निरन्तरता, आफ्नो सङ्घर्ष हो।
अनि यो लोक गायकको आजको यस्तो राम्रो भव्य सभ्य कार्यक्रममा मैले बिष्णु माझीजीलाई देखिरहेको छु, यसको केही थाहा छ?
बिष्णु माझीको बारेमा न तपाईँले थाहा पाउनु भएको छ न मैले थाहा पाएको छु। जस्तो तपाईँ अनभिज्ञ हुनुहुन्छ म पनि त्यस्तै अनभिज्ञ हो।
यसरी लोप हुनु कलाकारहरूलाई तपाईँहरूले केही बाहिर ल्याउनको लागि केही पहल गर्नु भएको छ?
त्यो कस्तो भने अब जस्तै पनि चाहेपछि मात्र हुने हो होइन। अहिलेको जमानामा कोही पनि कसैले बन्दी गरायो भन्दैमा बन्दी हुनै पर्ने जस्तो लाग्दैन मैले अहिले, किनभने 24 सेन्चुरीमा होइन आफै नै शिक्षित भएको अवस्थामा यति धेरै सपोर्ट गर्ने मान्छेहरू भएको बेलामा होइन कोही अब कसैको पछि पछि लागेर कुण्ठित हुन्छ भने त्यो त आफ्नै कमजोरी जस्तो लाग्छ मलाई।
यही कार्यक्रम मार्फत, यही हाम्रो लाइट नेपाल अनलाइन मार्फत बिष्णु माझी दिदीलाई र राजु परियारजीलाई के भनिदिनुहुन्छ?
उहाँलाई चाहिँ म के भन्छु भने होइन, त्यति राम्रो आवाज छ जुन कि अब नेपालकै किङ भनौँ न, क्विन एन्ड किङ होइन, अब त्यति राम्रो आवाज छ, सकभर आफ्नो क्षेत्रमा निरन्तरता रूपमा लाग्नुहोस्। यति धेरै जनताले चाहनु भएको छ, यति धेरै जनताको माया छ कि तपाईँहरूप्रति होइन, त्यो मायालाई चाहिँ कति पनि नगुमाउनुहोस् होइन। के गर्नुपर्छ, आफूले अलिकति नबोलेसम्म त कसैले पनि कुनामा गएर दुनामा त कसैले पनि दिँदैन होइन। के गर्न आफू पनि बोल्नुपर्छ। त्यही भएर उहाँहरू चाहिँ यसरी दुर्लभ नभइदिनुहोस् होइन। जनताले धेरै रुचाउनु भएको हो तपाईँहरू। इभन म पनि उहाँहरूकै फ्यान हो होइन। म जस्ता धेरै गायक गायिकाहरू हुनुहुन्छ, धेरै दर्शकहरू हुनुहुन्छ, त्यसरी कुण्ठित नभइदिनुहोस्, त्यही भन्छु।
नेपाली दर्शकहरूलाई, लोकगीत प्रेमीहरूलाई, देश विदेशमा रहेका आदरणीय दर्शकहरूलाई तपाईँका दुई शब्द गुनगुनाएर।
हुन्छ, धेरै गीतहरू गाएको छु मैले होइन। एउटा गीत गाउँछु जुन प्रत्येक नेपालीले सुन्नै पर्ने, प्रत्येक नेपालीको कण कण रगत रगतमा बगेको शब्दहरू छ यसमा होइन। आदरणीय दाइ वैकुण्ठ महतको शब्दलयमा उहाँले र मैले गाएको गीत। म महिला भएको कारणले गर्दा महिलाको शब्द गाउँछु जुन अहिले भइरहेको छ होइन, थिचो मिचो बेचबिखन बोक्सी आरोप होइन। चेली बेटी बेचबिखन र बोक्सी आरोप जस्ता, चेली बेटी बेचबिखन र बोक्सी आरोप जस्ता, महिलाले नि भोगेका छौ हिंसा कस्ता कस्ता। हामी नारी सम्मानका साथ बाँच्न पाउनु पर्छ, त्यस्तो खालको शासन हाम्रो देशमा आउनु पर्छ। पूर्वमा मेची, पूर्वमा मेची, पश्चिम महाकाली, नेपाल आमाका सन्तान नेपाली, नेपाल आमाका सन्तान नेपाली, हाम्रो नेपाल हामी नेपाली।